फेरि पनि भरत र भरत कुमारीको घरमा बाचा गर्दै
बाई गर्नु चाहन्छौँ। यसरी बाचा गङ्गे आमाले जेसुकै होस् नै।
यहाँ अहिले हेर न यहाँ त।
सबैजनाले मेरो भिडियो हेरिदिनु है, अब भोलितिर आउँछ मेरो दाजुहरू।
साह्रै राम्रो। मेरो बुहारी कान्छीले एकदम राम्रो हाम्रो क्लियर फोटो निकालेर छरप्प मोबाइलमा राखेर झरेम सबैतिर छराइदिनु।
यो युट्युब च्यानलबाट आएको डलरले चाहिँ फेरि यस्तो आउनु पर्यो नि।
फेरि यो पैसा आयो भने सरेम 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 लाउने हो बुहारीलाई। दाजु जाँदा त रुने छैन, कान्छा जाँदा त उहाँ उहाँ ओछ्यान फन फनी घुम्दै रुँदै।
अस्ति मासु परामा अब मेचमान त गर्नु पऱ्यो नि त, बेला बेला भेटघाट हुँदाखेरि अब हाम्रो दाजु गयो। यो चाहिँ सबै साथीहरू,
फेरि ह्यान्डसेक।
यो चाहिँ साथीहरू सजनमा होइन यस्तोले।
भने
पापा यो त भयो भन्ने हो, थाप्ने हो, यसको नियमै यो हो।
साथीहरू सेवा नमस्ते, स्वागत छ बिमला अफिसियल युट्युब च्यानलमा। I hope मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु हजुरहरूकै माया र आशीर्वादको कारणले गर्दा। सो साथीहरू, आजको भिडियो चाहिँ के रहेको छ त भनेर तपाईँहरूले थम्बनेल र टाइटलहरू पनि थाहा पाइसक्नुभयो होइन। आज चाहिँ मस्त एकदमै धेरै रमाइलो गरेको भिडियो मात्रै मैले चाहिँ हालेको छु, हेरेर के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है त भन्दै यो भ्लग चाहिँ स्टार्ट गरौँ। अब सो साथीहरू, आजको भिडियो चाहिँ के हुनेछ भन्दा अब भोलि हाम्रो दाजु जानुहुन्छ नि त, अब रोटी पोल्नु पर्ने छ, अनि त्यस पछाडि दाजुहरू आएर पार्टी यताउता हुनेछ। ल यति भन्दै स्टार्ट गरौँ। साँच्चै पो त केटी माग्नु आएको जत्तिकै पो दाजुहरूले त
दाजु तिहार आज यहाँ ल्याउनु त दाजु,
होइन, अनि केटी माग्नु हो
छक्कै हो।
ऊ तिहार ल्याउनु न। होइन,
केटी माग्नु आउँदा पो यस्तो हुन्छ होइन?
होइन, म अब जानु आँटेको,
ल बुवालाई पनि फेरि अलिक भेटिसक्यो
म जानु आँटेको क्या यहाँ लमीहरूलाई यसो
कोनि है के हो कसो बेहुली चाहिँ कता
बेहुली त होला नि,
बेहुली अब कतै कुरा खाँदै होला।
यता यहाँ हेर्न यति सकिसक्दा अनि बोली त अलिअलि त भइहाल्छ नि है साथीहरू, त्यति चाहिँ बुझ्नु है।
अनि यो पनि देखाउनु पर्ने
अब यतातिर लाग्नुभयो, हाम्रो दाजु चुपचाप बस्नु हुँदैछ, अब अलिक खाँदै गएपछि बोलीहरू।
अब यहाँ केटी माग्ने खालको छैन, देवलाई बोलाए पो अलिक पत्याउँछ।
हो है, लु यो कुरामा चाहिँ म पनि आधी चाहिँ सहभागी दिन्छु।
किन बोलाउनु देवलाई त?
अनि पो अलिक केटी माग्ने जस्तो हुन्छ अब।
ल म पो बेहुली क्या त्यसो भने।
होइन, अरू नै बेहुली हुँदा पनि हुन्छ नि।
ल फेरि दुईटा बुहारी मन परेको छ बुवालाई।
अनि घरमा जाँदा बुहारी हुँदैन, एउटा त हुन्छ होला नि।
अन्त है अब भन्नु न छोरालाई यसो त्यसो।
माथि अब घरमा गयो यत्रो भालेहरूको लेँड मात्रै लडिरहेको हुन्छ।
बुवाले त
ल है, अब जसरी देउरानीको यो विषयमा चाहिँ तपाईँलाई पिर पर्छ है।
चाहिँ साथीहरू खास चाहिँ हाम्रो यहाँ दाजु जेठा दाजु, मेरो जेठाजु चाहिँ भोलि चाहिँ अब
अब फेरि
भोलि होइन पर्सि
कोरिया जाँदै हुनुहुन्छ क्या, त्यही भएर चाहिँ यस्तो पार्टी गर्नु परेको छ साथीहरू।
जेठा दाजु चाहिँ उता
यहाँ दाजुहरू सबैजना हुनुहुन्छ, दाजुहरूले चाहिँ यहाँ खुवाउनु भएको अरे ज्वाइँलाई, त्यस्तो त हुनु पर्यो नि।
आइयाङ डाङाङ पनि जाओस् न, अनि पो
फेरि बुवाले आइएन उता दाजुहरूले बुझ्नु
मान्छे
किन बुझ्नुहुन्न?
हुँदैन होला नि त।
लो
बुझ्नुहुन्छ
अनि त्यही हो, अब खाडी मुलुक हुन्छ नि, दुबई मलेसिया जाँदा त कहाँ यस्तो हुन्थ्यो, कोरिया भन्ने बित्तिकै आमामामामा सबैको खोइ के हुन्छ भन्नु चाहिँ मेरो पनि भन्नु अरे।
साथीहरूसँग घरको पर्दाबाट तिम्रो भ्लगमा पत्याएछ मान्छेले।
अनि यता सुन्नु, यता मेरो जेठानी पनि हाँस्दै हुनुहुन्छ। खास त आज रुने दिन भयो, भोलि जानुपर्ने होइन, के हो कसो
यो भलकले चाहिँ
निकै कोरिया जानु आँट्नुभयो भनेर खुसी कि क्या हो?
खुसी हुनु परेन त, त्यो पनि कहाँ भन्दा कोरिया।
ल केही छ साथीहरू, त्यही हो, कोरियामा चाहिँ अब तान्नु चाहिँ मिल्दैन आफ्नो पार्टनरहरू, त्यही हो। मजाले खानु है सबैजना। अब के भन्नु र, यही छ मेरो चाहिँ। अब
अब खाने बेलामा उज्यालो बालेपछि अड्किन्छ होला नि।
कुन यता हुनुहुन्छ सबैजना।
यहाँ माथि हाम्रो साइला बुवा हुनुहुन्छ। तपाईँहरूले कतिजनाले चाहिँ चिन्नु पनि भएको छ, मेरो साइला ससुरा हो उहाँ चाहिँ। बुवा त हाँस्नु मात्रै हुन्छ त, भन्नु न के बुवारीको युट्युब फ्यामिलीहरूलाई यसो भन्नु न।
ल सम्पूर्णमा जय मङ्गल,
साथीहरू हामी चाहिँ मङ्गल है, यतिखेर चाहिँ विचार गर्नु नि फेरि तपाईँहरूले।
सबै मङ्गल हो।
हामी यहाँ सबै छौँ नि मङ्गल हो।
बियर लगाएर देखाएर अब
हुन त के पो त्यो उयो गर्नु यो त्यो भन्नु चाहिँ नहुने हो होइन, तर पनि तरले चाहिँ कुरा प्रसार छ है, बुझ्नु न।
मोकोटिए भनेर सुरु गर्नु नि।
निकै हाँस्दा बुवा त राई भाषा बोल्नु बोल्नु त होइन साथीहरू, यसले पनि साह्रै गाह्रो गाह्रो बनाउँछ।
आची अनि
घाँटी बोल्नु न
ल फेरि नहाँसिने, बोल्ने भन्दा नबोल्ने। लु दाजुहरूको केमा अल्झियो?
अब अल्झेको चाहिँ छैन, अलिक धेरै भएर चाहिँ अल्झेको।
घाँटीमा अल्झी।
जाँदैछ सुलुलु।
अब सुरु गर्नु पर्ला। अब यो साथीहरू यो खाइसक्दा अब कस्तो माहौल हुन्छ तपाईँहरूलाई म डिटेल्स रूपमा देखाउँछु।
त्यो मुकबाङ बनाएको जस्तै यस्तो बियरहरू लिएर भिडियो बनाउनु नि।
कहाँ पाउनु, कसले दिन्छ र म पनि बा पछि कोरिया जाने बेलामा।
देवी त्यहाँ के गर्दैछ?
खोइ
ए यहीँ छ त, यही भित्र बोलाउ न।
ओ देव, यहाँ त केटी माग्ने कुरा हुँदैछ त, तपाईँको के छ विचार? यहाँ आउनु त। कसरी बुवा? देव सर, ओ देव सर,
त्यस्तो है देव सर,
अनि के भन्नु त बुवा?
गुरुबा भन्दा पनि हुन्छ हौ।
मेरो गुरुबा भन्नु पनि सब थोक उहाँ नै हो।
अब आइस्यो खाइस्यो भनेर बेलामा हो।
देव सर आइसो।
हजुर म
साथीहरू आज चाहिँ पार्टी चलिरहेको छ नि त, भोलि दाजु जानु भने यहाँ खाना। आमा हाम्रो कोपिला नानाले पहिला पहिला जहिले राइस कुकरमा पकाउनुहुन्थ्यो, आज पकाउनु भएछ। अनि यहाँ देख्न सक्नुहुन्छ अचार। अनि यो चाहिँ यसमा कुटेको क्या, यो अलिक गहिराउनु भयो कि क्या हो, अस्तिकै अलिक गहिरो छ साथीहरू।
होइन है, पहिला
अनि त्यस पछाडि यहाँ
सब्जी लग्दैन, उनीहरूको अस्ति त बन्दा खाइसक्यो त हौ।
पुरा झिमिक र झामाक भइसक्नु भयो कोनी है। यहाँ दाल
भातसँगै मासु
साथीहरू, मासु यम्मी पारामा अब मेजमान त गर्नु पऱ्यो नि त, बेला बेला भेटघाट हुँदाखेरि। अब हाम्रो दाजु गएपछि कहिले आउनुहुन्छ?
टाक्दै थियो होला नि, कता टावर
दाजुहरू आइपुगेदेखि बुवालाई बोलाउनु नि हौ भन्नुहुन्छ। ऊ अब जेठो कुदेको कुदेकै फोनै पो लाग्दैन।
म त एकदम बिजी के, साथीहरू पनि आइपुग्यो भन्छ।
कान्छी चिसो सार्दैन न त्यही।
खानु भएको अघि नै
लु भाइ माम खानु न तपाईँ। ल
जुटे चाहिँ नजाने अरे, जुटे जुटे खै
लु माम
किन?
अनि खगेको थियो त तँहरूले। ऊ काजीमान पनि जाने भन्दै थियो
लु दाजु लिउ न, यता हेर
भनेको छ है।
खानु है बिस्तारो। अब
लिउ
आफ्नो बाइक।
यो हात छोड्यो भनेको आज फेरि मैले सुन्नु पाएँ, यो जति बाइक सुनेको किन मैले हो हात छोडे छोडाए भनेपछि
सब भयो।
के यहाँ अब खुट्टा छोडे भन्नु मिल्दैन
त्यहाँ चुपचाप खाइन्छ नि त, लु खाएको है भनेर।
है। अब हात यसरी लगाएर छोडियो नि त, कहाँ खुट्टा छोडे भनेर जाने। अनि भयो मासु भयो भन्दै अनि अझ चुली हुने भए त चुली हुन्छ होला नि हौ,
अनि चुली त हुँदैन बाबु। पापा यो त भयो भन्ने हो, थाप्ने हो, यसको नियमै हो।
होइन?
डाइरेक्ट थाप्नु अलिक असहज हुन्छ।
म फेरि माछाहरू नि यो खाएर अलिकति कसो कसो भयो भने नि रातभरि जिउ पोल्छ कि। अनि म
त्यसो भन्दा कति खाइसक्नुभयो भन्नु त, भन्नु त लु,
त्यो त एक बोतल मात्रै हुँदा मात्रै दुख्ने हो।
अलिक
धेरै भयो थाहा हुँदैन।
यो कान्छीले के भन्छ,
यो फ्यान छैन भन्दा साथीहरू यहाँ हाम्रो दाजुहरूलाई गाह्रो पर्छ फेरि।
नमस्कार, मैले फर्काएको तपाईँ टिप्नु न कि।
अब म टिपेँ। अब चाहिँ
कान्छी, ओ कान्छी,
फेरि नमस्कार गरिहाल्नु नि दुईजना साह्रै। हजुर
साँच्चै लु देखाउनु त, मैले लु देखाउनु त।
लु आमामामा, यो चाहिँ सबै साथीहरू,
नमस्कार। फेरि ह्यान्डसेक।
ह्यान्डसेक
ए
यो चाहिँ साथीहरू सजनमा होइन यस्तोले
हो, बेइज्जत भयो लास्टमा।
फेरि बेजेत भयो नि हो,
होइन,
बहिनी त्यसो नभनौँ न।
खतम भएको।
खाउँदा त
सुरुमा त राम्रै हुँदै थियो।
बुवालाई रिस उठ्यो।
अब रिजेक्ट।
अब अर्को फेरि।
फेरि अर्को।
अब चाहिँ तल सोल्टी र कान्छीको मोबाइल पसलमा गएर यही कुरा मात्रै गर्ने के।
यसले त्यस्तो बनायो भने त यहाँ त
यस्तो पाइँदैन नि दाजु हाम्रो दोकानमा।
अब के अरे
होइन, यता खाएको पहिला पनि यस्तो भयो।
यस्तो
यस्तो नभए पनि यस्तो त पाउँछ नि।
दाजुले त उयो के अरे ईशालाई भने जस्तो
उता दाजु मात्रै बोल्नु हुँदैन रहेछ।
बिमारी हुनुहुन्छ नि त।
बिमारी छुटमा उहाँलाई चाहिँ
ए
के हो, के हुनुभएको छ?
हैरान बन्ने भएन नि।
दम बिमार हो दाजु।
छातीको अलिक समस्या,
ए उयोहरू केही खानुहुन्न हो?
एकदम तातो पानी।
अहिले बाह्रदेखि हुन्छ नि त औषधि।
यो पिखुमाको सट्टामा खाएको प्रेसरको दबाई होइन,
फेरि भरे हामीलाई नबोलाउनु नि, राति मर्न आउँथ्यो भनेर।
यो त दबाई हो, प्रेसरको दबाई खाएको है यो। फेरि बियर भन्ला नि मान्छेले, यो त दबाई हो नि फेरि।
होइन हौ, थाहा छ। कोपिला नाना पनि के को दबाई खानु हुँदैछ?
ए मेरो पनि हो, भुँडी दुख्ने।
ल पथरियाहरू सबै झर्ने पर आज।
दयाले फिल्ममा भन्छ त्यसको त फिस्ता खाने हो त हो र भनेर हनुमानले पाप औँलाले निकाल्छ त।
भोरीहरू चिया तिनीहरू नि कति हँसाउँछ नि।
फिल्म बनाएर सानो।
होइन त्यो
साथीहरू, मेरो बुढा चाहिँ खाना खानुहुँदैछ। उहाँको चाहिँ भित्र दाजुहरूसँग गफ मिल्दैन किन भनेर तपाईँहरूले बुझिहाल्नुभयो होला।
ल ओडा चाहिँ फेरि पनि बजाइदिनु भाइ।
कुनमा अरे बुवा उसलाई चाहिँ सुहाउँछ अरे नाच्नु?
यो सुयोग मेरो नातिलाई लैजा हावामा चाहिँ नचाउनु पर्छ। अनि
त्यो गीतै मैले फर्स्ट टाइम सुन्दैछु, लु अलिकति सुनाइदिनु त।
ल लैजा हावा उडाएर पतिङ्गार
त्यस्तै नाच्ने भने त एकदम
सिङ्गार होला हौ।
पतिङ्गार सबै उडाएर थाहै छैन
मङ्गलमा पनि
पतिङ्गा सोधेर रहेछ।
रहेछ।
पसिङ्गार फेरि तपाईँको छोराले।
पतिङ्गार
घरिघरि यसो जुम गरेर आँखाको दागहरू पनि निकाल न।
त्यो लैजा हावामा नि, लैजा हावामा अनि त्यो चतुर्मान अनि
पुरा त्यो के अरे रोबोटको जस्तो आँखा त फिनी नि घुमाउँछ कहाँ।
चतुर्मान अनि त्यो उसमा नाच्दाखेरि अनि चिप्ली गएर ढ्वाकै घुँडा ठोकिएछ। अनि के पो के पो भनेर आँखा
लैजा लैजा हावा होइन हौ, तपाईँको बोक्दैमा भारी पो छ, बाउलिन्छ।
होइन लिएर पो भन्छ चतुर्मान के
पहिला कुन गीतमा नाच्नु भएको भन्नु न पहिला?
ए कुरो
सबै गीतमा नाचेको म त।
अन्त कुन कुनमा?
पोल पो खोलियो कि हौ।
आमासँगै?
कस्तो आमासँग नाच्छ,
होइन, उहिले पैसातिर नाच्नु भएन कहिले?
आमासँग पनि नाचिन्छ त,
हामी त नाच्छौँ त नि देब्रो हामी।
देवसँग त नाच्छ होला नि त नि, हामी त नाचिएन।
ए ठिकै छ नि त।
अब उनीहरूको बेलामा त यतिखेर पुरा मेटेका फुलेको भेट्छ, यतिखेर कहाँ भेट्नु?
अनि
यतिखेर बोलेनी घानी मात्रै
अहिले फुल्छ त म देखाइदिन्छु चाहियो भने।
मेटेका घारीमा दामी पो निकालिदिन्छ है।
पहिला कसरी नाच्थ्यो?
के पो
यसरी यसरी अरे,
कसरी? अहिले
यता खुट्टा उता खुट्टा यता अरे।
अहिले चाहिँ
अहिले त छैन, ठक ठक र ठुक ठुक घुँडा पनि उता कता कहाँबाट मिल्छ
होइन, अहिले उहिले भन्दा राम्रो मिलाएर नाच्छु।
अहिले। उहिलेको नाच चाहिँ राम्रो हो।
पहिलाको चाहिँ मिन्जुक देखाइदिनु नि, मिन्जुक देखाउनु।
त्यही त भनेको मैले।
हाम्रो दाजु कुन गीतमा नाच्नुहुन्थ्यो पहिला?
उता के पो हो, के पो त नाचेको सिरैमा मेरो
सिरैमा मेरो,
कुन गीत हो सिरैमा मेरो चाहिँ?
कान्छीले गीत।
सिरैमा मेरो सिरैको टोपी काँधामा गलबन्दी।
अनि
आचै त्यस्तोमा कसरी नाच्नु?
ला कस्तो राम्रो गाना त्यो।
ल्या सिरैको टोपी, अनि
अनि काँधैको गलबन्दी, अनि काँधैमा
सिरैमा मेरो सिराइको टोपी काँधामा गलबन्दी, सिराइको टोपी।
सिरैमा मेरो, अनि
बुवा पनि नाच्नु भएको रहेछ नि।
अनि ओ काइला बुवाको अर्को गीत
कान्छीले
कुन
सित्तैमा ल सित्तैमा।
म कहाँ त्यहाँ नाचेँ,
निकै बुवा पनि लुकाउनु हुँदो रहेछ आफ्नो चाहिँ।
भित्तैमा
कहाँ सित्तैमा त्यो त ऊ पो त म त्यहाँ नाचेँ, कस्तो खालको हो?
सित्तैमा।
तिम्रो फोटो टाँसिरहेको दिलको भित्तैमा भन।
टडके साइला पो नाचेको है,
मरि टडके छैन, टडकेले
मलाई पो लाउँदो रहेछ।
टडकेको नाममा काइला बुवा पर्नु भयो।
अब त उसको क्रेडिट तपाईँले लिँदा भयो, उता गइगयो।
कसरी अरे? सितैमा सितैमा तिम्रो फोटो छ भित्तैमा कि दिलैमा अरे?
त्यस्तो गीतहरू त एकदम ओरिजिनल हो नि त।
यो कुन गीतमा नाच्नुभयो तपाईँ चाहिँ?
जानु भयो।
ल फेरि कोही बिदामा
ए
भोलि बिहानै जाने तिमीहरू माथि।
8 बजीतिर।
ल
अनि के हो अनि दाजुभाइको यसो के हो छ त अनि भोलि जानु नि त दाजु।
के गर्नु त,
अनि के यताउता
नमिल्दैन।
भोलि
मलेसियाको जस्तो भ्लग बनाउनु चाहिँ के हो?
सानो तिनो होइन कोरिया, अब के हो कसो होइन कस्तो?
ल, अब भोलि माथि जाने भने माथि गएर आउनु।
अब दाजु जाँदा त रुने छैन, कान्छा जाँदा त उहाँ उहाँ ओछ्यान फन फनी घुम्दै घुम्दै।
ल
अस्ति आमाले सुरु गरिसक्नुभयो, टेन्सन नगर्नु त्यसको लागि।
आमाले पो
होइन, म त सक्दिनँ, म होइन सक्दिनँ, उनीहरूलाई सोद्धा हुन्छ कि होइन।
होइन होइन, अलिकति थप्नु न।
माग्छ ए
होइन होइन
अब मलाई फुपा दिन्छु फेरि।
म त सक्दिनँ, म त सक्दिनँ, उनीहरूलाई थाहा छ नि।
होइन, अलिकति मात्रै।
म आफै नै लाउँछु, आफै नै लाउँछु।
ल दाजुले आँसु
माग्छ लु, तपाईँ उता उता फर्किनु नि, म लाउँछु नि, म लाउँछु।
म थाप्छु पापा ल।
कसरी खानु नि, यत्रो लगाइसक्यो। अनि
सिक्किमे रहेछ हौ, अस्ति थाहा नभएर पो,
सिक्किमे कसरी निकालेको त नि?
आँसु सरी भइसक्नु भएछ बुवा।
अस्ति त थाहा नभएर पो
लु लु लु, अब त मिल्यो है, अब त मिल्यो है।
होइन होइन
यो चाहिँ सिक्किमे र
लु सबैले चेस गरौँ त, चेस माग्छ
यो चाहिँ सिक्किमदेखि आएको।
सिक्किमे
ए माग्छ, लु चेस चेस चेस।
होइन, बाबुहरूसँग है।
लु चेस गर्नु है सबै। चेस
हामी के को
कुरा यसो तुम त भएन।
घर दाजुको त नाखै रातो नि।
घोङ सरेको जस्तो अब भयो नि।
होइन, नाक रातो भएन भने खुन कसरी सञ्चालन हुन्छ?
सेतो हुनले मात्रै त काम गर्दैन त, होइन लाग्छ।
हो त नि, काम गर्दैन त।
मान्छेको पोजिसन यहाँबाट थाहा हुँदैन, यसो गरेर चाहिँ सेतो भने त्यो मर्छ।
यस
अब म यहीँ हुनुहुँदो रहेछ त नि वैज्ञानिकहरू, वैज्ञानिक पढ्ने को को छ यहाँ?
हो,
म सबै बटुल्छु।
अनि मैले पनि पढेको त हो।
ल अनि
सास फेर्नु छोड्यो भने मर्छ।
यति कुरा चाहिँ खुसी लाग्छ, बुहारीहरूले भाइहरू सबैले ख्याल गर्छ र नाक रातो हुँदा के हुन्छ, आँखा रातो हुँदा के हुन्छ,
के हुन्छ बाइक चलाउन गाह्रो भने के हुन्छ?
धन्न नाक रातो हुँदाखेरि चल्ला लान्छ भन्दैन, धन्न त्यो चाहिँ खुसीको कुरा हो।
नाक रातो त साथ
तर आज यो कान्छीले मलाई हेरेर नि भन्छ होला, थुप्रो दिन नै त्यसले थुप्रै पुऱ्याउँछ होला यो छिमेकी।
नाक रातो
पाउनु पनि भाग्यको कुरा पो त बुवा, होइन?
आऊ भान्जा।
अनि खानु खाएको चाहिँ
भाग्यो त अनि।
होइन भने यहाँ कोपिला नानाको यदि नानाको भेना चाहिँ लाउरे हुनुहुन्थेन भने त
ओछ्यानमा त
कुनै कुनै कुनै
आउँथेन होला।
ए
बेला यो सिक्किमे खानु यहाँ कति हामीले टेकटेक लगाएको छौँ
अब सिक्किमे खान त भाग्यो ल।
आछि
होइन बाबु, यो त भएन, अलिक थपेको थपेकै भयो।
हजुर होइन,
यता राखौँ होला, यसो गर्दा कसो होला?
अब पापाको छेउमा पानी राख्नु अलिक मिलेन, पापाको छेउमा पानी राख्नु मिलेन।
हजुर होइन, ठिक छ, सही छ।
तर त्यो अलिकति थप्नुपर्छ होला हौ बहिनी।
होइन होइन, आबै यो त कम्ता राम्रो।
त्यो त
ल अहिले अलिक अलिक घटाउनु न अनि त्यहाँबाट।
हेर्नु अहिले ठ्याक्कै कलर मिलिरहेछ, अहिले राम्रो छ।
अलिक बियर जस्तो बनाउनु पर्ने थियो।
दाजुलाई चाहिँ अल्छी लाग्छ हो त, कस्तो बोर हुन्छ नि।
त्यसले मैले जति पनि थाम्दैन के,
भिडियो त
सक्दिनँ
तपाईँहरूको जहिले थाम्दैन, मैले पनि मैले जतिको
सक्दिनँ।
हाम्रो बुवाले नि थाम्दैन अनि बुवाकै छोरा कता थाम्नुहोस् त। हाम्रो बुवा कसो गर्नुहुन्छ भन्नु न, एकदेखि धेर भएपछि हेमो।
थाम्दिनँ। म चाहिँ एकचोटि चाहिँ बटारिन्छु, त्यहाँदेखि बटारिएर ठाउँमा आएपछि फेरि अलिक थाम्छु।
तर त्यो यहाँ सुन्नु बुवा, थाम्नुहुन्छ कि हुन्न त्यो थाहा हुँदैन आफूलाई।
सधैँ खाएको भए त अलिक थाम्ने थियो होला। आजसम्म कसैले पनि थाहा छैन। म कहिले कहिले साथीभाइसँग
यो भिडियो हेर्नु न अनि त्यो मार्फत थाहा पाउनुहुन्छ।
ए बा हो,
कति हो कति होइन?
अहिले केही कुरा लेख्नु लाउनु नि म खर खर लेख्छु।
त्यो लेख्नु त आइहाल्छ नि।
खर खर लेखिँदैछ भन्ने बेला पो त।
हो, माछाको पनि कलर त उस्तै मेरै जस्तो छ।
होइन।
कस्तो देखियो?
के भन्न चाहनुहुन्छ बुहारीको युट्युब फ्यामिलीहरूलाई भन्नु,
एकदम चिसो राम्रो फुल।
ऊ खिच्यो भाइको भाइको खिच्यो।
भन्नु न।
आहा, साह्रै राम्रो छ यो त हाम्रो।
होइन
अनि यो
मतलब बुहारीको अब युट्युब फ्यामिलीहरूलाई के भन्न चाहनुहुन्छ त? मेरो काइला बुवा पर्नुभयो नि त मेरो,
के भन्नु अब, यस्तो खानेले भनेको मान्दैन होला।
र पनि भन्नु पर्यो नि त, केही कुराहरू हुन्छ नि त।
हाम्रो सुत्तुलुङहरूले नै खाने हो, त्यही भएर खाइयो। कसैलाई पनि पिर मार्का त नपर्ला।
भन्ने कुरोमा ठेगाउँदैछु यहाँ यतातिर।
ल बुवाको साइडमा मात्रै पो
बुवा त हो त, बुढो मान्छे मै हो। यी
एकजनाको उयोमा मात्रै 6वटा 7वटा उयो भएपछि सकिगयो नि।
यो अर्ग्यानिक, यो चाहिँ
दाजु भुइँसा हो के हो?
अर्ग्यानिक भनो भन्दै उता पुरा अल्कोहल। सबैजनाले मेरो भिडियो हेरिदिनु है, अब भोलितिर आउँछ मेरो दाजुहरू।
हुन्छ अब।
साह्रै राम्रो। मेरो बुहारी कान्छीले एकदम राम्रो हाम्रो क्लियर फोटो निकालेर छरप्प मोबाइलमा राखेर झरेम्मै सबैतिर छाइदिनु।
त्यो युट्युब च्यानलबाट आएको डलरले चाहिँ फेरि यस्तो आउनु पर्यो नि।
फेरि यो पैसा आयो भने सरेम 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 लाउने हो। बुहारीलाई यस्तै हो, हाम्रो त भनाइ त यस्तै त छ त।
त्यति नै।
तब अनि सबैले हेरिदिनु भन्ने कुरा पनि हो। अनि त्यसमा त्यो के जाति सेयर अरे कमेन्ट अरे भन्ने कुरा पनि हुन्छ है फेरि।
अन्त यता दाजुहरूको पनि केही जाओस् है।
होइन, अब त्यस्तै हो, बुवाले जे भन्नुभयो अब त्यही नै हो होइन। सेयर
नरम करममा त्यस्तै हो होइन।
ल
सब्सक्राइब होइन।
दाजु साह्रै बोल्नुहुन्छ नि, बोल्नु केही दुई शब्द मेरो युट्युब फ्यामिलीहरूको लागि। आज अन्तिम दिन, अब हाम्रो दाजुको
अथवा भनेर फाल्ने बेला भएको नि।
तपाईँहरूको चाहिँ लु भन्नु त।
अब सबैको नाम
हाम्रो त यङ म्यान हो,
हो
यङ म्यान हो।
भरत कुमारीमा परिणत भएको यहाँ जानकारी गराउन हामीले
साथी
हाम्रा भरत चाहिँ लजाएको अवस्थामा हेर्नुहोस् त, अब उहाँ दुबई जानु पर्ने हो।
चाहेको छौँ।
दुबई होइन कोरिया।
कोरिया मिस्टर कोरिया
कोरिया
साथीहरू यहाँ चाहिँ फुल उयो गरिराख्नु भएको छ होइन।
यो अलि भिडियो अलिक धेरै बसेछ,
अब त्यही हो साथीहरू, कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ होइन। यता बुवा हो अनि यता दाजुहरू हुनुहुन्छ। अनि अब चाहिँ म धेरै देखाउन पनि चाहिनँ।
हल्का रमाइलो
अनि त्यही हो, यहाँ यस्तो साथीहरू तपाईँहरूलाई के भन्दाखेरि अब धेरै गऱ्यो भने यहाँ के के झन् धेरै कुराहरू आउँछ क्या, अनि त्यही भएर
हल्का मात्रै है, फुल्का होइन हल्का। धेरै भयो भने चस्मा लगाइहालौँ है
धेरै धेरै थोक हुन्छ। सो त्यही भएर चाहिँ
आजको भिडियोको थम्बनेल चाहिँ अब 6 12।
हल्का लगाइहाल्नु त्यसको अवस्थामा।
अब फेरि दाजु फर्केर आउनु भएपछि चाहिँ यसरी नै यहाँ हामी यसो गर्ने, यसरी
बाचा गर्दै।
बाचा गर्दै हामी यो खानेकुराबाट चाहिँ बाई बाई गर्नु चाहन्छौँ।
फेरि पनि भरत र भरत कुमारीको घरमा
आज काइला बुवाको घरमा गरौँ हौ, जेसुकै होस् नजिकै त छ नि।
यस्तो हो, भरत र भरत कुमारीको घरमा फेरि पनि
यसका बादे भोलि युट्युबमा भिडियो आउँछ काटै।
फेरि भिडियो आउँदाखेरि चाहिँ नरिसाउनु नि, आज खुसी हुनुभएको छ
के हुन्छ?
अन्त जिन्दगीमा होइन, तर
यसका बाजे यही त खाइयो।
त्यही त छ। ल है, म यो भिडियो चाहिँ युट्युबमा हाल्छु, मेरो युट्युब फ्यामिलीहरूले पनि सबैले हेरेर चाहिँ
भेरी गुड भन्नु पर्यो यहाँ, यसका बाजे खाइयो।
के कस्तो लाग्यो प्लिज लाइक कमेन्ट सेयर अनि सब्सक्राइब चाहिँ गर्नै पर्ने हुन्छ है तपाईँहरूले, किनभने हाम्रो बुवा अनि यता दाजुहरूले के भन्नुहुँदो रहेछ त मेरो युट्युब फ्यामिलीहरूले भनेर यसो जानकारी पाउनुहुन्छ। सो अनि त्यही हो। अनि अब दाजुलाई चाहिँ भोलि नै हामी बिदाई गर्नेछौँ। अब अहिले यस्तो बेलामा गर्नु मिल्दैन होइन साथीहरू।
मिल्दैन मिल्दैन,
बिल्कुल बिल्कुल
बिल्कुल।
यो तपाईँले देखाएर बिदा गर्नु मिल्दैन, भोलि भएर राम्रो तरिकाले बिदा गर्नु मिल्छ।
त्यही हो साथीहरू,
बिल्कुल बिल्कुल।
बिल्कुल।
अब भोलि अर्को भ्लगमा भेट्ने छौँ। सो यता दाजु चाहिँ खानुहुन्न, त्यही भएर बिचरा कति गाह्रो भइसक्यो होला जस्तो लागिरहेछ मलाई नै।
अथवा
यहाँ अरू त सबैलाई चल्छ होइन, यता दाजु चाहिँ बिरामी हुनुहुन्छ। सो अनि त्यही हो, अहिले अरू दाजुहरूले नखानु हुने थियो भने पर्खिनु सक्नुहुन्थेन होला।
तर साथीहरू यो त होइन है, त्यो त यो त घाँटीको टन्सिलको दबाई खाएको हो, फेरि यो नभन्नु होला है,
त्यही त बन्दै नभन्नु, अब के भन्नु,
प्लिज भन्नु पनि नभएको।
भाइ हेमराजले जस्तो भुमपुङ गर्नु नि।
गफहरू जति गफ उयो गर्दै लगौ उति बढ्छ क्या साथीहरू, गाह्रो छ यो माहौललाई चाहिँ म यहाँ स्थगित गर्न चाहन्छु।
होइन, अब त्यो मान्छेले दुनियाँ चिन्छ।
कति भइसक्यो?
यहाँ अब दाजुहरूको लागि यहाँ रेडी गर्दै हुनुहुन्छ मेरो जेठानी दिदीले, देख्न सक्नुहुन्छ।
त्यसो है।
को पहिला बस्नु भएको छ नानी?
ल अब मिठो मानेर खानु है, जस्तो सुकै दुःख सुख मिठो मानेर खानु है अब दाजु।
ला यो विमलाले यो
एकदम
फेरि झिलिली नै बालो, बुहारीले त बाली नै हाल्छ।
हजुर। यो भइहाल्यो। होइन, कामै बाँड्ने हो होइन।
अन्त ठिक भन्नुभयो दाजुले, मेरो सपोर्टर।
हजुर, त्यसमा चाहिँ
हो।
यहाँ हाम्रो फेरि गाडी जाँदैछ होइन त रमिता? होइन एउटा मात्रै मेरो जेठानीले दिनुभयो।
पार्टी जाँदैछ। के को एउटा हौ, तिन चारवटा बजाइसक्यो नि खाना, के ढिलो गर्नु?
ए म त फेरि यो त छेत्री बाहुनका पारा भए भन्दैछु नि फेरि राईका घरमा होइन?
बोल्दाखेरि यता पनि खुवाऊ।
तिम्रा बाजे भन।
अँ भन्नु न छिटो।
यो टुल ल्याउन कान्छी एउटा
यता म छिर्छु खोइ त भित्र कसरी पाक्दो रहेछ।
टुल ल्याउन।
मेरो सासु पो हुनुहुँदो रहेछ होइन।
बुहारी
असिम पसिम के यहाँ देख्न सक्नुहुन्छ यसरी कष्ट गरी। खोइ तपाईँको रोटी नै छैन त।
आँखाहरू पनि बुहारीले यतातिर ढुङ्गाइ पठाउँछ होला।
ओ my God,
मारुनी जस्तो जामाले जाला है।
सँगै त आमाले जेसुकै होस् नै।
यहाँ अहिले हेर न यहाँ त।
यसरी भन्नु होला के साह्रो मुखमा लाएर बोलेको, यस्तै के भन्नु परिस्थिति छ क्या हजुर।
ने काका
खानेर खानु ल, मेरो जेठानी त खतरा छ नि।
मिठो छ।
त अलिकति चिसो मम्मी मेरो
चिसो हाल्नु न।
चिनै साथी हुनुहुन्छ त तपाईँ पनि।
बाबै
अघि अघिदेखि बसेको अनि
उहाँ चाहिँ मेरो काइली सासु है, पसिना हेर्नु।
त्यति
कुनामा बसेर खाँदा खाँदा
काइला बुवाले
अरू अब यो चाहिँ आमा र बुवाको लागि यहाँ छ। अब जाने हो मेरो घर। ए यहाँ अब
मातेर ढुक्क सुत्यो त, त्यो त बिचरा जाडोले मरेन।
रातभरि।
बुवाको बिदाई कार्यक्रम चाहिँ यसरी गरेँ मैले चाहिँ, देख्न सक्नुहुन्छ है।
ल है, भात खाएर बिदाई कार्यक्रम घर जानलाई।
आँसु झार्नु हुँदैछ जस्तो छ, नरुई जानु है।